असार महिनामा चाहिँ हामी अब पोइन्सेटियाको कटिङहरू पनि राख्छौँ। यदि तपाईँहरूले पनि पोइन्सेटिया अथवा लालुपातेको कटिङहरू अहिलेसम्म पनि राख्नु भएको छैन भने चाहिँ अब राख्दा हुन्छ। यति बेला चाहिँ पोइन्सेटियामा चाहिँ ग्रोथ हुन थाल्छ र यसमा चाहिँ नयाँ नयाँ पौलाहरू पलाइरहेको हुन्छ। सायद तपाईँहरूकोतिर पनि यस्तै भइरहेको होला। अब यस मदर प्लान्टबाट चाहिँ हामीले 4 इन्चीदेखिको 5 इन्चीसम्मको यसरी नयाँ पौलाहरू काटेर लिन्छौँ। किरा नलागेको, बिमार नलागेको हेल्दी पौलाहरू चाहिँ हामीले छान्छौँ र त्यो पौलाहरूलाई चाहिँ कुनै पनि औजारले, ब्लेडको सहायताले अथवा चाहिँ यसरी कैँचीको सहायताले चाहिँ हामी टक्कै मिलाएर ठिक्कै जहाँबाट चाहिँ यसको पातहरू आइरहेको छ आँखा, त्यो आँखा अथवा नोटको मुनि चाहिँ यसरी ठक्कै काटिदिन्छौँ र काटेर चाहिँ यसको कटिङहरू लिने गर्छौँ। पोइन्सेटिया अथवा लालुपातेको कटिङ जहाँबाट काट्छौँ त्यो जग्गाबाट चाहिँ यसरी चाहिँ चोप निस्किन्छ र यसलाई चाहिँ यत्तिकै चाहिँ गाडिहाल्नु हुँदैन, एकछिन चाहिँ यो चोप सुकुन्जेलसम्म चाहिँ यत्तिकै राख्नुपर्छ। कटिङहरू लिएर चाहिँ चोप सुक्नुको लागि छोडिदिएको छौँ हामीले र अर्कोपट्टि चाहिँ हामीले यहाँ माटो मिश्रणको तयारी गरिरहेको छौँ र माटो मिश्रण तयार गर्नुको निम्ति चाहिँ मैले चाहिँ यहाँ 60% जति चाहिँ बलुवा लिएको छु। साथै अब यसमा चाहिँ म 40% जति कोकोपिट पनि मिलाइदिन्छु। तपाईँहरूसित कोकोपिट बलुवा छैन भने चाहिँ तपाईँहरूले यसलाई लिफ मोल्ड मजाले छानेर मसिनो जुन चाहिँ हुन्छ त्यसमा लगाउँदा पनि हुन्छ अथवा पुरानो गमलाको माटो लिएर पुरानो गमलाको माटोमा लगाउँदा पनि हुन्छ यसको कटिङहरू। अब यसमा चाहिँ हामी अलिकति फन्जिसाइड पनि मिलाइदिन्छौँ। बर्खामा लगाएको कटिङहरूमा चाहिँ फङ्गस लाग्ने डर हुन्छ, त्यसै कारणले चाहिँ कम्ती 2 ग्राम जति मात्रै फन्जिसाइड चाहिँ यहाँ हामीले मिलाइरहेको छौँ। फन्जिसाइडहरू चाहिँ तपाईँहरूले अनलाइन सजिलोसँगले पाउनुहुन्छ र तपाईँहरूको गाउँतिर अथवा घरको नजिकतिर फुल बेच्ने पसलहरू छ भने फुल बेच्ने पसलतिर पनि फन्जिसाइड चाहिँ सजिलैसँगले पाउँछ। बेसी फन्जिसाइड चलाउनु पर्दैन। यदि तपाईँहरूसित फन्जिसाइड छैन भने फन्जिसाइडको प्रयोग नगर्दा पनि हुन्छ, तर यो समयमा चाहिँ गरेको चाहिँ राम्रो हो। अब यो तिनवटा चिजलाई हामी मजाले मिक्स गरिदिन्छौँ। पहिला पहिला हामी लालुपाते भन्दा चाहिँ रातो पत्ता भएको मात्रै बुझ्थ्यौँ, तर हिजो आज भने चाहिँ लालुपातेमा पनि धेरै भेराइटिजहरू आएको छ। पोइन्सेटियामा पनि डबल, सिङ्गल, हाइब्रिड सबै आएको छ। तपाईँहरूले जुनैको कटिङ पनि यति बेला लाउँदाखेरि सजिलैसँगले सर्छ। हामीले चाहिँ कटिङहरू रोप्नको निम्ति चाहिँ गमलामा माटो भरिरहेका छौँ र जतिवटा कटिङ छ त्यही अनुसारले तपाईँले कन्टेनर लिन सक्नुहुन्छ। हामीले बेसी कटिङ राखिरहेका छैनौँ, एक दुईवटाको मात्रै कटिङ छ, त्यसै कारणले सानो गमला लिएका छौँ। धेरै कटिङहरू छ भने तपाईँले बेड बनाएर बेडमा पनि तपाईँले कटिङहरू लाउन सक्नुहुन्छ सजिलैसँगले। गमलामा माटो भरे पश्चात चाहिँ अब हामीले माटोमा चाहिँ मजाले पानी दिन्छौँ। यसरी माटो भिज्ने गरी माथिदेखिको मुनिसम्म कटिङहरू लाउनु अगाडि नै र पानी दिइसकेपछि चाहिँ अब यसलाई हामीले 1 घन्टा जतिकै यत्तिकै छोडिदिन्छौँ। माटो मिश्रण चाहिँ एकदमै वेल ड्रेनिङ हुनु पर्यो, सजिलैसँगले पानी सट्टै निस्किनु पर्यो बाहिर चाहिँ यसरी चाहिँ बेसी भएको पानीहरू चाहिँ। अब चाहिँ कटिङको चोप सुकिसकेको छ, यसलाई चाहिँ हामी रेडी गर्न गइरहेको छौँ। यो कटिङहरूलाई चाहिँ कटिङको फेदको पातहरू चाहिँ हामीले काटेर हटाइदिन्छौँ, किनभने कटिङहरू माटोमा गर्दाखेरि चाहिँ यो पातहरू चाहिँ माटोमा जानु भएन, नत्र भने पातहरू कुहिन्छ र टुप्पोको मात्रै पातहरू राखिदिन्छौँ। साह्रै छोटो कटिङ पनि नलिएको राम्रो, साह्रै ठुल्ठुलो कटिङ पनि नलिएको राम्रो। तपाईँहरूले पुरानो हाँगाको कटिङ लिँदा पनि हुन्छ, नयाँ हाँगाको कटिङ लिँदा पनि हुन्छ। यति बेला चाहिँ यसको ग्रोइङ पिरियड हो र सजिलैसँगले कटिङहरू एक महिनाभित्रमा रेडी भइहाल्छ। तपाईँहरूलाई देखाउनुको निम्ति हामीले यहाँ एउटा पुरानो हाँगा पनि लिइरहेको छौँ। यसरी पुरानो हाँगाहरू पनि कटिङ राख्नुको निम्ति लिँदाखेरि हुन्छ। अब चाहिँ हामीले सबै कटिङहरू साइजमा ल्याइसकेका छौँ। अब चाहिँ यो कटिङहरूलाई हामी रोप्न गइरहेको छौँ। रोप्नको निम्ति चाहिँ काठको सहायताले यसरी हामी जग्गा बनाइदिन्छौँ र जति गाड्नुहुन्छ त्यही अनुसारले चाहिँ यहाँ दुलो बनाइदिनुपर्छ। र हामीले यो कटिङहरू लाउनुको निम्ति चाहिँ रुटिङ पाउडर चलाइरहेका छौँ। यसको फेदमा चाहिँ रुटिङ हर्मोन लगाइदिन्छौँ। रुटिङ हर्मोन लगायो भने चाहिँ छिटो सर्छ र कुहिने डर पनि हुँदैन र यसलाई चाहिँ थपक्कै जग्गा बनाएको ठाउँमा गाडिदिन्छौँ र वरिपरिबाट चाहिँ माटोले यसरी टाइट गरिदिन्छौँ। अरू कटिङहरू पनि हामी यसै गरेर सारिदिन्छौँ। तपाईँहरूले सोधिरहनु भएको थियो रुटिङ हर्मोन चाहिँ कहाँ पाउँछ भनेर। रुटिङ हर्मोन चाहिँ तपाईँले अनलाइन पाउन सक्नुहुन्छ। रुटिङ हर्मोन लेख्नुभयो भने त्यहाँ आइहाल्छ तपाईँहरूले। र यसको चाहिँ लिङ्क चाहिँ म भिडियोको साइडमा पनि राखिदिन्छु, त्यो लिङ्कलाई क्लिक गरेर तपाईँले लिनु पनि सक्नुहुन्छ। र प्रमोसनको निम्ति चाहिँ हामीले भिडियो बनाएको होइनौँ। तपाईँहरूसित रुटिङ हर्मोन छैन भने यसको फेदमा चाहिँ तपाईँहरूले चुना लगाउँदा पनि हुन्छ र चुना लगाएको भिडियो पनि तपाईँहरूले हाम्रो फूलबारी च्यानलमा पाउन सक्नुहुन्छ, त्यो भिडियो हेर्दा पनि हुन्छ। फेदमा चुना लगाएर जसरी रुटिङ पाउडर लगाइरहेको छ त्यसै प्रकारले चाहिँ फेदमा चुना लाउनुपर्छ। चुना लगाएर चाहिँ तपाईँहरूले यसलाई माटोमा गर्दा पनि सजिलैसँगले सर्छ। समय समयमा जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ हामी यसमा पानी दिन्छौँ। यो सर्नुको निम्ति चाहिँ 1 महिनादेखिको 1.5 महिनासम्म लाग्छ। झट्टै अब अत्तालेर चाहिँ यसको उखालेर चाहिँ हेर्नु भएन, कमसेकम 1 महिनाको टाइम चाहिँ दिनु पर्यो। 1 महिना बादमा चाहिँ अब यसलाई उखालेर फेरि हामी ट्रान्सप्लान्ट गर्नेछौँ सानसानो पटतिर।
साथीहरू, तपाईँहरूले पनि पोइन्सेटियाको कटिङहरू अहिलेसम्म राख्नु भएको छैन भने चाहिँ अब जुन जुलाईभित्रमै झट्टै राखिहाल्नुहोस् र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सब साथीभाइले थाहा पाओस् पोइन्सेटिया कटिङ राख्ने टाइम भयो।